दुईजना अनुसन्धानकर्तासँग आज हामी विशेष कुराकानी गर्दैछौँ।
Black hole is overrated.
Individual पर्सनको स्पिड अनुसारले इच इन्डिभिजुअलको लागि ल अफ फिजिक्स बेन्ड हुन्छ।
हुन्छ। आइन्स्टाइनको जेनरल रिलेटिभिटीको अल्टरनेटिभ के छ भन्दाखेरि चाहिँ अब स्ट्रिङ थ्योरीहरूको कुरा आउँछ क्या। मैंने तो कौन बे।
विक्रम सम्वत 2079, Arif Ali र Divyaraj Sapkota from Nepal proposed an idea challenging Einstein's theory of special relativity as well as general theory of relativity. यी दुवै थ्योरीलाई कम्प्लिटली नै डिसरिगार्ड गर्दै थिए।
And update to the theory कि कम्प्लिटली नै डिसरिगार्ड नै गरेको?
कम्प्लिटली नै डिसरिगार्ड गरेको।
डिसरिगार्ड गर्नुपर्ने कारण?
कुनै पनि सिद्धान्तहरू त्यो धेरैमा 100 वर्ष, 150 वर्षसम्म जान्छ, तर त्यसपछि चाहिँ त्यसलाई अपडेटको आवश्यकता पर्छ।
Okay, that might be one of the dumbest things I've ever heard. नयाँ थ्योरी त तब चाहिन्छ जब कुनै थ्योरीले अब्जर्भड डेटा एक्सप्लेन गर्न सक्दैन या जब एक्सपेरिमेन्टल डेटा र थ्योरीको प्रिडिक्सनमा कन्सिस्टेन्सी हुँदैन। थ्योरी कति वर्ष पुरानो हो भन्ने कुराले केही फरक नै पर्दैन नि। एनिवे, उनीहरूले लेखेका दुई पेपर हुन् Time Dilation in Fourth Spatial Dimension र Gravity in Fourth Spatial Dimension. यी पेपरका अथरहरू कुनै युनिभर्सिटीमा मास्टर्स या पिएचडी या पोस्टडक गर्दै गरेका फिजिक्सका विद्यार्थी या कुनै फिजिक्स पढाउने टिचर या प्रोफेसर होइनन्। उनीहरू हुन् इन्जिनियर अरिफ अली र एमबिए दिव्यराज सापकोटा। यी दुईटै पेपरहरू OSF यानि ओपन साइन्स फ्रेमवर्क भन्ने वेबसाइटमा एज अ प्रिप्रिन्ट्स एभाइलेबल छन्। यसको मतलब यी पेपरहरू पियर रिभ्युड भएका छैनन् र it's not an indicator of scholarly merit. हेरौँ है त, त्यो पेपर्सहरूमा के लेखेको थियो र कसरी आइन्स्टाइनलाई च्यालेन्ज गरिएको थियो त। बट फर्स्ट, स्पेसल रिलेटिभिटी भनेको के हो बुझौँ है त। सन् 1905 स्विजरल्यान्डको बेर्न स्थित एउटा स्विस प्याटेन्ट अफिसमा काम गर्दै गरेका अल्बर्ट आइन्स्टाइनले चारवटा पेपर्स पब्लिस गरे। तीमध्ये एउटा पेपर थियो On the Electrodynamics of Moving Bodies. यसलाई हामी अहिले स्पेसल रिलेटिभिटी भनेर बुझ्छौँ। स्पेसल रिलेटिभिटी दुईटा मेन पोस्टुलेट्समा आधारित छ। फिजिक्सका सिद्धान्तहरू सबै इनर्सियल फ्रेममा यानि युनिफर्मली मुभिङ फ्रेममा सेम हुन्छन् र स्पिड अफ लाइट सबै अब्जर्भर्सको लागि सेम हुन्छन्। यसको मतलब समय र स्पेस, टाइम एन्ड स्पेस, जुन हामीले नर्मली चेन्ज हुँदैन भनेर सोच्छौँ, in fact they transform such that the speed of light remains the same. यहीँबाट टाइम डाइलेसन जस्ता कन्सेप्टहरूको जन्म भएको हो। अब यो नेपालीहरूले प्रपोज गरेको नयाँ आइडिया के थियो त, जसले यो थ्योरीलाई कम्प्लिटली नै डिसरिगार्ड गर्दै थियो? मैले यो पेपर फुल एक्सटेन्टमा पढिसकेको छु, त्यसैले समरी मात्रै भन्छु है त। स्पेसल रिलेटिभिटी जस्तै यसमा पनि पोस्टुलेट्स छन्, तर दुईटा होइनन्, सातवटा। Yes, you heard that right. 3 पेजको पेपरमा सातवटा पोस्टुलेट्स छन्। मेन आइडिया पेपरको के छ भने हामीले देख्ने जुन तीनवटा डिमेन्सन छन्, left, right, front, back and up, down, त्योभन्दा बाहेक पनि एउटा एक्स्ट्रा स्पेस डिमेन्सन हुन्छ अरे। पेपरमा यो कुरा लेखिएको छ, Quantum Hall effect and bullet cluster experiment depict the existence of a fourth spatial dimension.
अब क्वान्टम हल एक्सपेरिमेन्ट भयो, त्यसले चाहिँ फोर्थ स्पेसियल डाइमेन्सन एक्जिस्ट गर्छ भनेर प्रुभ गरिसकेको छ।
तर यो कुरा गलत हो। यी एक्सपेरिमेन्टहरूमा कहीँ पनि फोर्थ स्पेसियल डिमेन्सनको कुरा भएको छैन। एनिवे, मुभिङ अन। हामीले हाम्रो वरिपरि देख्ने सबै कुराहरू 3D part of 4D hyperbody हो अरे। अनि यी 4D हाइपरबडीहरू सबै कन्स्ट्यान्ट 4D resultant स्पिडमा मुभ गरेका छन् रे।
हरेक बडीको फोर डाइमेन्सनल हाइपर बडी चाहिँ कन्टिन्युसली लाइटको स्पिडमा ट्राभल भइरहेछ।
तर यो कुरा कति गलत छ हेरौँ है त। स्पिड त स्केलर क्वान्टिटी हो नि, यसको म्याग्निच्युड मात्रै हुन्छ। रिजल्टेन्ट स्पिड भनेर लेख्नु doesn't even make any sense. फेरि स्पिड अफ लाइटमा मुभ गर्न पोसिबल पनि छैन। इलेक्ट्रोन्स, क्वार्क्स जस्ता एलिमेन्ट्री पार्टिकल्स त लाइटको स्पिडमा मुभ गर्न सक्दैनन् भने यो 4D hyper body चाहिँ कसरी स्पिड अफ लाइट मुभ गर्न सक्छ त? यो कुरालाई पेपरले कहीँ पनि एड्रेस गरेको छैन। The theory already fails here. अझै पनि फन्डामेन्टली डिप फ्ल चाहिँ के छ भने यो पेपरले डिमेन्सन र डिरेक्सनको डिफरेन्स पनि क्लियरली छुट्याउन सकेको छैन, या त अथरहरूले यो कुरा बुझेकै छैनन्। यहाँ लेखेको डेफिनेसन हेर्नुहोस्, V123 भनेर भेलोसिटी इन थ्री डिमेन्सन लेखिएको छ, V4 भनेर भेलोसिटी इन फोर्थ डिमेन्सन लेखिएको छ। तर यिनीहरू त सिम्पली भेलोसिटी कम्पोनेन्ट्स हुन्। सिम्पल भेक्टर अल्जेब्रामा भेक्टरलाई कसरी कम्पोनेन्टमा डिकम्पोजिसन गरेर लेखिन्छ, यो त्यही नै हो। तर यो पेपरले यही डिकम्पोजिसनलाई नै एक्स्ट्रा डिमेन्सनको स्पिड भनेर लेखिएको छ। This paper has got more flaws than I can explain. I'm sorry authors, but it's all wrong. अब फेरि कतिले इक्वेसन त सेम नै छ नि स्पेसल रिलेटिभिटी जस्तै भन्नुहोला। यो सेम हुनुको रिजन चाहिँ त्यही कन्स्ट्यान्ट स्पिड अफ लाइट मानेर हो। यो पेपरमा नयाँ कुरा केही पनि छैन, बरु जे पनि लेखिएको छ सबै एकदमै लाइटली लेखिएको छ।
न डिप स्टडी छ, न कोर नलेज छ, and these authors have named themselves the scientist of Nepal.
हाम्रो साइन्टिस्ट आरिफ अलीजी।
Are we really that dumb?